आजको यो साँझ पखको लाइभमा म आइपुगेको छु। आज सर्वोच्च अदालतद्वारा संसद पुनर्स्थापना गरिसकेपछि देशको माहौल, देशको साँझ पखको रात्रिकालीन समयमा विभिन्न ठाउँमा खुसियालीका नारा जुलुस भइरहेका छन्। विभिन्न ठाउँमा हर्ष उल्लास छ। त्यो पनि भन्ने हो भने प्रचण्ड र माधव पक्षमा निकै खुसियाली छाएको छ। र अब देशमा के हुन्छ, फेरि देशमा एउटा सङ्कटको वातावरण, यतातिरको कुरालाई मिलाउँदा अर्कोतिर नमिल्ने र अर्कोतिर मिलाउँदा अर्कोतिर नमिल्ने, देशमा यस्तै छ लाग्छ। नेकपाकै दोहोरी, नेकपा पार्टीकै म्याच चलिरहेको छ। हिजो अस्ति केपी शर्मा ओली ब्याटिङ लाइनमा हुनुहुन्थ्यो र फिल्डमा खटिनु भएको थियो। माधव कुमार र प्रचण्ड पक्षका होनहार खेलाडीहरू हुनुहुन्थ्यो भने अब फेरि उहाँको पालो सकियो र इम्पायरले सिट्टी बजाइसकेपछि अब अर्को इनिङ, सेकेन्ड इनिङ सुरु भएको छ। त्यसलाई म्याच सेकेन्ड इनिङमा गइसकेको छ। क्रिकेट म्याच तपाईँले यदि हेर्नु भएको छ भने फर्स्ट इनिङ सकेर यो केही 15-20 ओभरको 15-20 दिनको माहौल तातिएको थियो। त्यो माहौल सकेर अब सेकेन्ड इनिङमा ब्याटिङ लाइनमा प्रचण्ड र माधव नेपाल यति बेला क्रिजमा हुनुहुन्छ। अब भोलिदेखिको गेम उहाँहरू खेल्नुहुनेछ र फिल्डमा फेरि खटिनुहुनेछ। केपी शर्मा ओली पक्षका थुप्रै होनार खेलाडीहरू फिल्डमा गएर फेरि आन्दोलन, नारा जुलुस, टायर बाल्ने काम चल्नेछ। लाग्छ यो गेम दुईटा पार्टीको बिचमा मात्र हुनेछ। एउटा पार्टी, दुईटा पार्टी, एउटा पार्टी, दुईटा पार्टी, एरोप्लेनका पाइलटहरू बीचको विवादले गर्दा देशमा एकदम हङ्गामा मचेको छ यति बेला, यही नै भन्नुपर्छ। र अदालतको निर्णयप्रति उच्च सम्मान, रेस्पेक्ट गर्न चाहन्छौँ, किन सर्वोच्च अदालतको निर्णयलाई कसैले नाइ भन्न मिल्दैन। तर त्यो निर्णय सही टाइममा आयो। चुनाव हुन्छ हुन्छ भन्ने र लाखौँ करोडौँ हाम्रो पैसाहरू झ्वाम्म जाने, देश विकास, पुल सडक निर्माण गर्ने पैसा चुनावमा नेता, त्यो पनि चुतिया नेताहरूलाई छान्नमा जान्थ्यो, त्यो त कम्तीमा बच्यो। केही भए पनि खाल्टै हुने पिच भए पनि बन्ने चाहिँ भयो। यति बेला देशको परिस्थिति यही छ। र सर्वोच्च अदालतको जुन निर्णय आयो त्यो राम्रो आयो। साँझ पखको समयमा लम्की कैलाली, मतलब देशैभरिको माहौल, लम्कीतिरको पनि माहौल मैले म्यासेन्जरमा साथीहरूले पठाएको फोटोहरू हेरेँ, निकै राम्रो छ, खुसियालीको माहौल छ। यही भन्छ नि, पर्खिनुपर्छ, देख्न पाइन्छ भने पृथ्वीमा के के कुरा भइरहेको छ, के के अनौठा घटना भइरहेको छ नेपालमा भन्ने कुरा हामी देखिरहेका छौँ। हिजो प्रचण्ड र माधव समूहका मान्छेहरू एकदम स्याड हुनुहुन्थ्यो। तपाईँको समय आइसक्यो, तपाईँ सडकमा आइसक्नु होला होइन, खुसियालीको नारा जुलुस लिएर तपाईँको समय हो यो। र केपी शर्मा ओलीको पक्षको मान्छेहरूलाई फेरि स्याड, ओ my God अब के हुन्छ भन्ने कुरा भइरहेको छ। अब देशमा के हुन्छ यो परिस्थिति हेर्न बाँकी नै छ। अब देशमा के हुन्छ त मनले मान्दै मानेन। तिलक सर लाइभमा आउने योजना त थिएन, मनले मानेन। यो उकुस मुकुस भएर बस्नुभन्दा बरु लाइभमा भर बोल्नु राम्रो लाग्यो, त्यही भएर म लाइभमा आएँ। र तपाईँ पनि जोडिन सक्नुहुन्छ। तपाईँहरू जसलाई एकदम लाइभमा आएर आफ्ना कुराहरू पुरा राख्न मन छ भने जोडिन सक्नुहुन्छ र ड्युट गर्न सक्नुहुन्छ। मोबाइललाई होरिजेन्टलमा राख्नुहोला र रोटेट मोड अन गर्नुहोला भन्न चाहन्छु। र आज अचम्मको घटना छ, देश यस्तै छ, कहिले प्रचण्डको हातमा जाने जाने लाग्छ, कहिले केपीको हातमा, जनताको हातमा कहिले पनि आएन देश। त्यसैले जनताले चाहेको जस्तो कहिले पनि भएन हाम्रो देश। यही हो देशको हविगत, यही हो देशको यथार्थ स्थिति। जतिजना साथीले हेरिराख्नु भएको छ, मन परिरहेको छ कुरा भने यसो लेखिदिनुहोस् न, ठिक हो राइट हो त लेखिदिनुहोस्। मुख दर्शक भएर मात्र नबस्दिनु, एउटा थम्सअप एउटा लाइक केही त दिइदिनुहोस्। यति बोलिरहेको छु, यति एनर्जी दिइरहेको छु नि त, यो मेरो मनलाई आनन्द गर्न लागि मैले बोलिरहेको छु। तपाईँको मनलाई पनि तपाईँ आनन्द गर्न चाहनुहुन्छ, हेरेर मात्र होइन, केही कमेन्ट गरेर आनन्द गर्न चाहनुहुन्छ भने प्लिज एउटा कमेन्ट जाओस्, कन्जुसाइ नगरिदिनु होला भन्न चाहन्छु। र अब यति बेला के हुन्छ के हुन्छ, सबैले अदालतको निर्णय कुरिराख्नु भएको थियो। अदालतले संसद पुनर्स्थापना भइसकेपछि संसदको बैठक बस्छ, त्यहाँबाट प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव पनि आउन सक्छ। नेपालको राजनीतिक खेल हो, केपी शर्मा ओलीलाई नै कन्टिन्यू दिन पनि सकिन्छ, तर दिने भए त्यो सम्भव थिएन। अझै भन्ने हो भने बुझौँ, नेपालमा कस्तो घटना भएको थियो भने चाहिँ हेड सरलाई हटाउने भनेर सरकारी विद्यालयमा हुन्छ नि, हेड सरलाई हटाउने भनेर टिचरहरूले छलफल गरेर हेड सरलाई हटाउने प्लान गरिरहेको थियो। हेड सरले यी त टिचर नै होइनन् भनेर घोषणा गर्नुभएको थियो। त्यो कुरा चाहिँ छलफलमा गएको थियो, ठुलो मान्छे कहाँ छलफलमा गएको थियो। उहाँले होइन होइन उहाँहरू हो, उहाँहरू टिचर हो, बरु तपाईँ पनि बुझ्नुहोस् है आफ्नो बारेमा भनेर उहाँहरूले फर्काइदिनु भएको थियो। देशको परिस्थिति यही हो अहिलेको नेपालको राजनीतिको बारेमा। सर्टकटमा सामान्यभन्दा सामान्य मान्छेले बुझ्ने गरी भन्ने हो भने हेड सरलाई हटाउने भनेर ठुलो योजना गरिरहेको थियो टिचरहरूले, अनि हेड सरले नै तपाईँहरू टिचर होइन हाम्रो स्कुलको भनिदिनु भएको थियो। तर अनि नयाँलाई नियुक्ति गर्ने योजना आउनुहुन्थ्यो, त्यसको लागि वैशाखमा मिति तोक्नु भएको थियो। सर्वोच्च अदालतले मानेन, उहाँहरू टिचर नै हो, उहाँहरू लोकसेवा पास गरेर जानुभएको, उहाँ शिक्षक सेवा पास गरेर जानुभएको भनेर उहाँले भनिदिएपछि अब अब हेड सरलाई समस्या भयो। अब हेड सरलाई के त, ती आएका फर्केर आएका टिचरहरू त पुरा बाघ जस्तै गर्जेर आउने होलान्। अब के हुन्छ देशको परिस्थिति यस्तो पुगेको छ, स्पष्ट भन्ने हो भने यही हो देशको परिस्थिति। अब देशमा के हुन्छ, को हाँस्छ को रुन्छ, न पुल बन्छ, यो देशको परिस्थिति यस्तै हुन्छ। यथार्थ कुरा यही हो, लिनेले लिन्छ, दिनेले दिन्छ। देशमा सधैँभरि विकास निर्माणका ढोल पिट्ने र रेल उडाउने, ग्यासको पाइप घर घरमा पुर्याउने योजना लिएर सधैँ आउँछन् र हामी जस्ता मान्छेहरूले नबुझिकन भोट दिन्छौँ। अनि फेरि चुनावपछि नेताले हामीलाई आफूले मञ्चबाट हँसाउँछन् र यथार्थ स्थितिमा हामीलाई रुवाउँछन्। यही हो देशको परिस्थिति। अब भोलिदेखि फेरि चुनावी माहौलबाट जति तातिनु सोच्नुपर्ने कुरा यही हो। अलिकति नेट स्लो भएर कहिलेकाहीँ अट्केको जस्तो लागिरहेको होला, मेरो आवाज न गइरहेको थिएन भने यही हो। अब कसको हातमा प्रधानमन्त्रीको कुर्सी? हाम्रा लागि होइन टायर बलेका, त्यो सडकमा जनताका लागि होइन टायर बलेका, त्यो सरकार ढलेका पनि जनताका लागि होइन, कुर्सीका लागि फुर्ती झाकेर हिँड्ने मान्छेहरूले नै आज टायर बालेका छन्, खुसियाली ल्याएका छन्। फेरि उनकै लागि हो, हाम्रा लागि होइन, कुर्सीका खेलका लागि हो प्रभु, कुर्सीका खेलका लागि हो। यो देशमा जे भइरहेको छ, एउटा प्रधानमन्त्री भन्ने पदको लागि लडाइँ चलिरहेको छ, यति बुझ्नु। त्यसैले जे भइरहेको छ यो सबै कुरा चाहिँ आफ्नै लागि हो। को प्रधानमन्त्री बन्ने हो त त्यसको लागि हो, जनताका लागि, पुल बनाउनको लागि, विकास निर्माण गर्नको लागि होइन। यहाँ ठुलो ठुलो विकास निर्माणका योजना ल्याउन लागि देशमा यत्रो लडाइँ, यत्रो जनताहरू कहिले आएर देख्नु भएको त्यो थिएन। कुलमान घिसिङलाई राखौँ भन्दाखेरि आयो कोही, कोही आएन। लोड सेडिङ अन्त्य गरौँ भन्दाखेरि न न न, लोड सेडिङ आजभोलिको त्यो झ्याप झ्याप जान्छ लाइन, त्यो लोड सेडिङ होइन रे भनेर प्रधानमन्त्रीले हावामा दिइदिनु भएको थियो गफ। अब हेरौँ के हुन्छ त सब, अब के हुन्छ देशको परिस्थिति, अब देशमा के हुन्छ भने केही हुँदैन। जनताको लागि के हुन्छ, जनताको त्यस्तै हुन्छ, जनताको दुःख त्यस्तै हुन्छ। शिक्षकले अहिलेसम्म कोरोना कोभिडको भ्याक्सिन पाएको छैनन्। शिक्षक भन्ने पेसाप्रति मान्छेहरूको वितृष्णा त्यस्तै हो, अपहेलना त्यस्तै हो, विकास निर्माणको कुरा त्यस्तै हुन्। जति विकास हुन्छ, जति राम्रा कुराहरू हुन्छ ती नेताका लागि हुन्छ, नेताकै कुरा हुन्छ। पेट्रोलको भाउ बढाएको छ, जनताका लागि चाहिने चिज जे जे छ नि, जनतासँग टच भएका, नजिक भएका कुराहरूमा जहिले पनि भ्रष्टाचार बढ्ने हो, जहिले पनि कुरीति बढ्ने हो, जहिले पनि एकदमै नराम्रा कामहरू बढ्दै जाने हो जनताको लागि। जति छ नि महिला हिंसाका कुरा हुन्, मूल्य वृद्धिका कुरा हुन्, विकासका कुरा हुन्, यी कुराहरू हुनेवाला हाम्रो देशमा निकै गाह्रो गाह्रो परिस्थिति भइरहेको ठाउँ हो यो हाम्रो देश। हाम्रो देश केवल प्रधानमन्त्री बन्नका लागि बनेको देश। यो भारतको चलखेल, अमेरिकाको चलखेल वा यो चाइनाको चलखेल थाहा छैन, तर यहाँ जनताको चलखेल कहिले हुँदैन। जनताको आवाज सुन्ने कोही पनि हुँदैन। मात्र अमेरिकाले के मान्ला है, भारतले के मान्ला, चाइनाले के मान्ला भन्छन्, तर जनताले के मान्लान् हामीले यस्तो गलत निर्णय गर्यौँ भने भनेर कोही एकजना आउँदैन। यही भएर देशको लागि जनता, यो हाम्रो देशका जनता भनेका किन भोटर मात्र हुन्। यो भोट हाल्ने व्यक्तिलाई मात्र जनता भनिन्छ नेपालमा। विकास निर्माण भएको देख्ने, रोजगार पाउने, समृद्धि हेर्न पाउने, त्यसलाई जनता भनिँदैन हाम्रो देशमा। केवल टायर बाल्ने अनि टाउको फुटाल्ने बेला आफै गएर आन्दोलन गरिदिने नेताका लागि, नेताको कुर्सीका लागि अहिले कत्रो देशैभरिमा आन्दोलन भयो र सत्ता ढलाउने योजना गरियो। अनि त्यस्तै गरी जनताका लागि कोही आउला नेता सडकमा आउँछन्, जनताले न्याय पाएनन् भनेर कोही आउन सक्छ? सक्दैन। त्यस्तो नेता आइदिएको हाम्रो हाल यस्तो हुन्थेन। रेमिटान्सको लागि टप, ओहो टप 5 भित्र पर्छ, रेमिटान्स भित्राउने खतरा देश, विश्वको खतरा देश भन्नुको चाहिँ सबैभन्दा विदेश पठाउने ल्याउने भन्दा नि हाम्रो रेमिटान्स भित्राउने भन्ने नबुझौँ, जनतालाई मतलब युवाहरूलाई विदेश पठाउनेमा नेपाल टपमा पुगिसक्यो भनेर वाह वाह सल्युट छ क्या ती नेताहरूलाई, निर्णय क्या गजब दिनुहुन्छ के वाह। कुर्सी बचाउनलाई जनताका आँसु बगेको नदेख्ने, जनता मरेको नदेख्ने, हरेक दिन हैन अन्तर्राष्ट्रिय विमानस्थलमा, त्रिभुवन विमानस्थलमा ती बाकसमा बन्द भएका लासहरू देख्न नसक्ने, आफ्नै कुर्सीमा हेर्ने, कुर्सीका खुट्टा भाँचिन लागे कि हैन। यो हाम्रो कुर्सी भने कुर्सीका चार खुट्टा हुन्छ नि, एउटा भारतको कुर्सी एउटा खुट्टा हुन्छ, एउटा अमेरिकाको कुर्सी खुट्टा हुन्छ, एउटा चाइनाको, एउटा युरोपियन युनियनको हुन्छ। चारवटा कुर्सीको खुट्टा हुन्छ, भारत, अमेरिका, चाइना र युरोपियन युनियन, चारवटा खुट्टा छन् हाम्रो देशमा। यी खुट्टाहरू हलचल भएर यसलाई जसले ब्यालेन्स गर्यो त्यही प्रधानमन्त्री बन्यो, त्यही हो। अब एमसिसी पास गर्ने योजना आउँछ, एमसिसी जसले पास गराइदिन्छ संसदबाट त्यसकै सरकार चल्छ 2 वर्षमा। फेरि त्यसपछि हामी कहाँ आउँछन् अनि भाते खाते होइन सबै होइन जसरी त्यो नुन मासु सासु जेमा बिक्री हुने हुन्, फेरि तिनीलाई भोट हाल्छन्, त्यस्ता मान्छेहरू सडकमा आउँछन्, फेरि जिताएर पठाउँछन्। यही हो, झोलेहरूले झोल जस्तै बगाएर सक्दिएको देश हो यो हाम्रो।
यो झोलेहरूले झोल जस्तै बगाएर सक्दिएको देश हो हाम्रो। बन्छ कसरी राम्रो? बन्छ कसरी राम्रो? सधैँ हुन्छ लडाइँ कुर्सीका लागि, अनि जनताका लागि लडाइँ कहिले हुन्छ हाम्रो देशमा? जनताका लागि, जनताका मागका लागि कहिले हुन्छ? हुँदैन। आहा, आज धेरैका अनुहारमा हाँसेका छन् होइन, आज धेरै अनुहार खुसी पनि भएका होलान्। खुसी हुनेहरू भन्ने बित्तिकै बुझिहाल्नुहोस् के के पक्षका हुन्, दुखी हुनेहरू पनि के के पक्षमा तपाईँलाई थाहै छ अलरेडी। तर सर्वोच्च अदालतको निर्णय चाहिँ मान्छेले नसोचेको आयो। मान्छेले नसोचेको किन? मान्छेले हुन्न होला केपीले चाहिँ सबै कुरा मिलाइसके, सेटिङ गरिसके, अनि अदालतसम्म केपीको प्लानिङ थियो, तर खै त यो नेपाल हो, नेपालमा कसैको अनुमान मिले त खतरा भएको त। नेपालमा अनुमान हाम्रो मिल्दैन के, नेपाली जनताको मिल्दैन। मिल्ने अनुमान भारतको, मिल्ने अनुमान अमेरिकाको, मिल्ने अनुमान चाइनाको, मिल्ने अनुमान भनेको युरोपियन युनियनको, हाम्रो अनुमान मिल्दैन। तपाईँलाई थाहा होला 62-63 को आन्दोलनपछि हामीले जे जे अनुमान गरेका थियौँ ती कुराहरू संविधानमा लेखियो वा तीभन्दा फरक धारका कुराहरू संविधानमा इन्क्लुड गरियो। त्यहाँदेखि तपाईँ अन्दाज गर्नुहोस् कि जनताका आवाज समावेश गरेर नेपालको संविधान निर्माण कमै भएका छन्। धेरै बुँदाहरू विदेशीका मन खुसी गराउनलाई, मैले भने चार खुट्टा चाहिँ कुर्सीका चार खुट्टा अड्डाउनलाई बनाइएका पोइन्टहरू हुन्थे, तपाईँलाई थाहा होला। अब आजको संसद को बारेमा छोटो सर्टकटमा हामी भोलि यसको बारेमा ड्युट गर्नेछौँ, साथीहरूसँग कुराकानी गर्नेछौँ। जसले कमेन्ट गरिदिनु भएको छ आफ्नो विचार राखिदिनु भएको छ, यो मेरो विचार हो, तपाईँको विचार पनि उत्कृष्ट हुनसक्छ, तपाईँको विचार पनि राम्रो हुनसक्छ, तपाईँले आफ्नो विचार स्वतन्त्र रूपमा राख्न पाउनुहुन्छ। म अन्तिममा यति भन्न चाहन्छु, आज सर्वोच्च अदालतद्वारा संसद पुनर्स्थापना गरियो। यसको मतलब जो जो सांसद हुनुहुन्थ्यो उहाँहरू अब फेरि सांसद बन्नुभयो। अब प्रधानमन्त्री पनि प्योर सांसद सहितको प्रधानमन्त्री, सांसदबाट छानिएको प्रधानमन्त्री बन्नु। अब संसदमा एउटा बैठक बस्छ, बैठकबाट उहाँलाई हटाउने राख्ने के गर्ने निर्णय हुन्छ प्रधानमन्त्रीलाई। प्रधानमन्त्री कमजोर बन्नुभयो, जनता बलियो बन्यो, जनताको भाषामा संविधानको भाषामा भन्यो भने जनताको कुरा सुन्यो सर्वोच्च अदालतले भन्ने कुरा। अब जनताको को कस्ता किसिमका जनता, कङ्ग्रेस किसिमका जनता, माधव कुमार प्रचण्ड किसिमका जनता, अथवा केपी शर्मा ओली किसिमका जनता वा त्योभन्दा बाहिर किसिमका जनता वा आम सर्वसाधारण जनता। जनता भनेपछि यहाँ पार्टीगत जनता बढी छन् हाम्रो देशमा, प्योर जनता नभएको कारणले जनताको आवाज भन्दा पनि तपाईँले देख्नु भएको छ। अब के भनौँ, जनतै नभएको देश, कार्यकर्तै कार्यकर्ताले भरिएको देश को हो भनेपछि नेपाल। कार्यकर्ता सबैभन्दा बढी भएको देश को हो भने नेपाल। त्यही भएर सधैँ भइरहेको छ बबाल, हैन? जनताका कसैले सुन्दैन सवाल। यही हो हाम्रो देश नेपाल। झोलेले जागिर पाउँछन्, सामान्यले लात, नेताहरूले कसरी दिन्छन् थाहा छ? अब तपाईँले बुझिहाल्नु भने कोभिड-19 को बेला भात दिन नसक्ने, सडकमा हिँड्न पाएनन् राम्रोसँग सडकको बेला, यो बेला हेर्नुहुन्छ, ओहो चुनावका बेला यो अहिलेको र्याली देख्नुभयो, लाइन लगाएर र्याली देख्नुभयो। ओके, तपाईँले बुझिहाल्नु भने हाम्रो देशको परिस्थिति यही छ। जनता रियलमा जनतालाई जति बेला सहयोग चाहिन्छ त्यति बेला सहयोग पाउन्नन्, तर अरू बेला सहयोग पाएको महसुस हामीले देखेका छौँ। आफ्ना आफ्ना माग, आफ्ना कुर्सी बचाउनलाई मान्छेले बस, गाडी, खानेकुरा सब व्यवस्था गरे, तर वास्तवमै जनतालाई चाहिएको बेला कसैले हेर्दैनन्।
नाइ, त्यसरी ठिकै हुन्छ।
मेरो यो कुरा, मेरा शैली तितो लाग्ला, तर यही नै हो देशको वास्तविक यथार्थ परिचय अहिलेको परिस्थितिमा।
ल्याऊ यहाँ ल्याऊ, हाल्छु। टाइम टाइममा हाल्छु, तिमी ढोकिहाल्नु
यति भन्छु। हस्, पछिल्लो चरणमा भएको यो पछिल्लो आज भएको निर्णयप्रति समग्रमा भन्ने हो भने अदालतको निर्णय एकदम बेस्ट, राम्रो। कुनै पार्टीगत रूपमा मैले विचार राखेको होइन, मैले अदालतको सम्मान गर्दै विचार राखेको हुँ, बेस्ट। बाँकी तपाईँको कुरा, तपाईँको इच्छा, कमेन्ट गरिदिनु होला र लाइभ हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। लाइभ सेयर गरिदिने, कमेन्ट गरिदिने सबैलाई विशेष धन्यवाद।
है।
विशेष गरी बसन्त बास्तोला सरलाई पनि विशेष धन्यवाद, लाइभ सेयर गर्न सहयोग गरिदिनु भयो। र तपाईँ हेर्नुहुने जति पनि दर्शक हुनुहुन्थ्यो, हितैषी मित्र हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद। कुरो तितो हुनसक्छ तर सत्य अवश्य हो।
छिटो छिटो अनि टाढो लाउनु
जसलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको आशा गर्दै अहिलेको लागि लाइभबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
के थियो?